संविधानको अनुसूची 8 को 4 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को घ 1 मा स्थानीय कर अन्तर्गत सम्पत्ति कर र घर बहाल कर स्थानीय सरकारले असुल उपर गर्ने उल्लेख छ। सरकारको पूर्ण र आंशिक स्वामित्व भएका दुग्ध विकास संस्थान, आयल निगम, साल ट्रेनिङ कर्पोरेसन र नेपाल टेलिकमले नियमित रूपमा सम्पत्ति र घर बहाल कर तिरिरहेका छन्। तर विद्युत प्राधिकरण, खानेपानी संस्थान, कृषि सामग्री कम्पनी लगायतका कार्यालयले महानगरलाई सम्पत्ति कर तिरेका छैनन्। आर्थिक वर्ष 2080-81 सम्मको बक्यौता नै झन्डै 14 करोड रुपैयाँ पुगेको छ। खाद्य संस्थान र नेसनल ट्रेनिङ गाभिएर खाद्य व्यवस्था तथा व्यापार कम्पनी बनिसकेको छ। साबिकको खाद्य संस्थानको स्वामित्वमा भएको सम्पत्ति कर निर्धारण भए पनि नेसनल ट्रेनिङतर्फको सम्पत्ति विवरण महानगरले प्राप्त नगरेका कारण त्यसको कर निर्धारण भएको छैन। नागरिक उड्डयन प्राधिकरणले पनि सम्पत्ति विवरण नदिएकाले कर निर्धारण हुन सकेको छैन। यी दुई संस्थाबाट असुल्नु पर्ने कर रकम 12 करोड नाग्ने कर्मचारीहरूको आकलन छ।
सरकारी संस्थानहरूले चाहिँ जो व्यावसायिक रूपमा कारोबार गरिरहनु भएको छ उहाँहरूले चाहिँ विराटनगर महानगरपालिकाको आर्थिक ऐन 2081 अनुसार चाहिँ सम्पत्ति कर तिर्नुपर्छ र उहाँले आफ्ना भवनहरू गोदामहरू बहालमा लगाउनु भएको छ भने 10% बहाल कर पनि तिर्नुपर्छ। त्यो कानुनमा व्यवस्था भएको छ र अहिलेसम्म 4-5 वटा संस्थानहरूले चाहिँ नियमित रूपमा तिरिरहेको अवस्था छ भने 4-5 वटा सरकारी संस्थानहरूले चाहिँ उहाँहरूले हामीले तिर्नु पर्दैन भनेर आलटाल गरिरहनु भएको छ।
विगतदेखि नै सम्पत्ति कर नतिर्ने गरेको भन्दै यी कार्यालयले केन्द्रले स्पष्ट निर्देशन नदिएको र कर तिर्न बजेट विनियोजन पनि नभएको बताएका छन्।
सम्पत्ति कर सम्बन्धमा 2064 को ऐनले नेपाल सरकारको स्वामित्वमा भएको नेपाल सरकारका कार्यालयहरूलाई सम्पत्ति कर नलाग्ने भन्ने कुरा उल्लेख भएको थियो। त्यही आधारलाई मानिएको एउटा पक्ष रह्यो भने कतिपय ठाउँमा तिर्ने कता के गर्ने भन्ने अन्यल पनि थियो। केन्द्रमा हामीले बजेटको व्यवस्थाका लागि पछि पहिला कुरा पनि गरेका थियौँ। यही कारणले गर्दा रहेको अहिलेसम्म। अब योभन्दा पछाडि पनि के गर्ने भन्ने अन्यलमा छौँ हामी।
नाफा आर्जन नगर्ने सरकारी कार्यालयबाट सम्पत्ति कर नलिएको महानगरले जनाएको छ। व्यापार गरेर मुनाफा आर्जन गर्ने, गोदाम तथा घर भाडामा दिएर मुनाफा आर्जन गर्ने पूर्ण तथा आंशिक सरकारी स्वामित्वका कार्यालयहरूले सम्पत्ति कर तिर्नुपर्ने महानगरपालिकाको दावी छ। सम्पत्ति कर नतिर्ने कार्यालयलाई असहयोग र दबाब दिएर कर असुल्ने रणनीति छ।
कर भन्ने चिज कस्तो हुन्छ भन्दाखेरि मैले छोडेर अथवा चाहिँ कसैले छोडेर छुट्ने होइन, आज तिर्नु न भोलि तिर्नु, त्यो त एकुमुलेट हुँदै जाने चिज हो। त्यस कारण चाहिँ उहाँहरूले जति छिटो तिर्नुभयो त्यति चाहिँ उहाँहरूलाई सहुलियत हुन्छ र सहज हुन्छ। हामीले प्रेसर डेभलप गर्छौँ, हामीले फोहोर नउठाइदिने, हाम्रो महानगरपालिकाले दिने सेवाहरू नदिने, हामी त्यस्तो गरेर चाहिँ प्रेसर डेभलप गरेर चाहिँ कार्य गर्छौँ।
नागरिकलाई कर तिर्न प्रोत्साहित गर्न पनि पहिले आफूले कर तिर्नुपर्ने हुन्छ। त्यसैले सरकारी स्वामित्वका कार्यालयबाट सम्पत्ति कर असुल्नु नपर्ने हो भने संशोधन आवश्यक छ। तिर्नै पर्ने हो भने समयमै कर तिरेर असल करदाताको पहिचान बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।